मन्त्री पदबाट राजीनामा दिँदै कुलमान घिसिङले भने, म कुनै दलको सदस्य छैन। कुलमान घिसिङले राजीनामा दिएपछि ऊर्जा मन्त्रालय आयोजित पत्रकार सम्मेलनमा उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा पार्टी एकताको सहमति भएको तर आफूले सदस्यता नलिएको दावी गरे। करिब 115 दिन मन्त्री भएर राजीनामा दिएका कुलमान घिसिङले हालसम्म आफू कुनै पनि दलमा सहभागी भएको वा सदस्यता नलिएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास गरी 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा पार्टी एकताको सहमति भएको तर आफूले सदस्यता नलिएको दावी गरे। प्रधानमन्त्रीको अनुरोध र जेनजीको आन्दोलनको म्यान्डेट अनुसार मैले मन्त्री पद स्वीकार गरेको थिएँ। यो अवधिमा मैले इमान्दारीपूर्वक देशका लागि काम गरेको छु। यो अवसरका लागि प्रधानमन्त्री कार्की र जेनजीप्रति धन्यवाद व्यक्त गर्दछु। कुलमान घिसिङले भने, मैले लिएको राजीनामा दिने भनी लिएको निर्णय भाग्ने निर्णय नभई जनताप्रतिको प्रतिबद्धताका कारण गरेको हुँ। उनले पदबाट बाहिरिए पनि जनताको बाटो नबिर्सिने भन्दै अबको बाटो राजनीतिक हुने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको सहमतिमा मेरो नाम उल्लेख भए पनि हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म सदस्यता लिएको छैन। उनले भने, पार्टीमा औपचारिक रूपमा प्रवेश गरेपछि पार्टी सदस्य लिनेछु। राजीनामा दिएपछि पदमा आफ्नो मान्छे नियुक्ति गर्न दिएको दबाब झुठो भएको दावी उनले गरे। उनले पदमै रहेर मन्त्रीले निर्वाचन लडेको नेपालकै इतिहास भए पनि दावी गरे। उनले यो अवधिमा जनताको काममा आफूले काम गरेको दावी गरे। उनले यो अवधिमा इमान्दार भएर काम गरेको भन्दै किन राज्यले किन समयमा काम गरेन भन्ने जानकारी पाएको दावी गरे। उनले यी कुरा व्यक्तिगत नभई नागरिकको आकांक्षा भएको भन्दै त्यो पूरा हुने अपेक्षा गरेको दावी गरे। रानी जमरा बहुउद्देश्य लगायतका आयोजनामा अन्तिम प्रतिवेदन समेत प्राप्त भएको र नेपाल भारत बीचमा प्रसारण लाइन निर्माणमा पनि आफ्नै पालामा सहमति भएको र 2030 सम्म यो निर्णय सम्पन्न हुने बताए। उनले नेपालबाट बङ्गलादेशमा निर्यात पनि बढाउन सकेको दावी गरे। उनले जेनजी आन्दोलनमा क्षति भएका भवनहरूको निर्माण पनि सुरु भएको दावी गरे। मन्त्री पदबाट राजीनामा दिँदै कुलमान घिसिङले भने, म कुनै दलको सदस्य छैन। यो बारेमा तपाईहरूको के राय छ? कमेन्ट गरेर जरुर बताउनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।